भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल श्रावण महिनाको 2 गते शनिबार, असार शुक्ल पक्षको अष्टमी तिथि, 24 2 बजे उपरान्त नवमी तिथि रहने। इस्वी सम्वत 2021 जुलाई महिनाको 17 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:20 बजे र सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। अमेरिकाको न्युयोर्क पुर्याइएका तीनवटा मध्यकालीन मूर्ति काठमाडौँ फिर्ता। अप्सरा, बुद्ध र गणेशको मूर्ति बिहिबार एक कार्यक्रमका बीच राष्ट्रिय सङ्ग्रहालयलाई हस्तान्तरण गरिएको उक्त मूर्ति सङ्ग्रहालयमा राखिने। नेपाल फर्काइएका तिनै मूर्तिहरू अनुमानित 13औं, 14औं र 15औं वा 16औं शताब्दीका मानिने। सरकारद्वारा हराएका मूर्ति फिर्ता गर्न बजेट विनियोजन। ती रकमबाट चोरिएका सम्पदा फिर्ता गर्न पर्याप्त नभए पनि आगामी आर्थिक वर्षदेखि नियमित बजेट आउँदा हराएका धेरै सम्पदा खोज्न सहयोग गर्ने विश्वास। मिथिलाको कला, संस्कृति र पहिरन अब मिथिला आर्ट मार्फत देश विदेशमा झल्कन थालेको। मिथिला आर्ट निर्माण निकै मेहनतीको कार्य भएकाले पहिला केही व्यक्तिहरू मात्र यसमा लागे तापनि अब व्यवसायीसँग जोडिएकाले मिथिला आर्ट बनाउनेको संख्या बढ्दै। मिथिला आर्ट बनाउने अब देशमा मात्र होइन विदेशमा पनि सम्मानित हुन थाल्दै राज्यले मिथिला आर्टलाई व्यवसायीसँग जोडेर रोजगारी दिने व्यवस्था मिलाइयो भने यसबाट राम्रो आम्दानी गर्न सकिने विश्वास। कीर्तिमुख दक्षिण र दक्षिणपूर्वी एसियामा हरेक धार्मिक सम्पदाको कला संस्कृतिहरूमा महत्त्व। नेपाल, भारत, चीनदेखि इन्डोनेसियासम्म यस कलाको प्रयोग गरिने। हिन्दू, बौद्ध र जैन सम्प्रदायमा यस कीर्तिमुखको वर्णन रहेको। बौद्ध सम्प्रदायमा तेस्रौं शताब्दीदेखि कीर्तिमुख प्रयोगमा आएको देखिने। 11औं शताब्दीतिर जैन लेखहरूमा पनि कीर्तिमुखको वर्णन रहेको पाइयो। कमैया मुक्ति दिवस आज। कमैया मुक्त घोषणा गरेको दिनको सम्झना स्वरूप हरेक वर्ष श्रावण 2 गते यो दिवस मनाउने गरिएको। सरकारले कमैया मुक्तिको घोषणा गरे पनि अझै पनि मुक्त कमैयाहरूको पुनर्स्थापना हुन नसकेको। मुक्त कमैयाहरूको पुनर्स्थापना र छुट कमैयाको लागत सङ्कलन गर्न अझै बाँकी। विगत वर्षहरूको तुलनामा यस वर्ष बाँकेमा धान खेती राम्रो हुने सम्भावना। वर्षा चाँडै भएको र राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त मात्रामा उपलब्ध भएकाले जिल्लामा यस वर्ष धान खेती राम्रो हुने सम्भावना देखिएको। अब समाचार विस्तारमा। मध्यकालीन मूर्ति नेपाल फर्काइएको छ। अप्सरा, बुद्ध र गणेशको मूर्ति राष्ट्रिय सङ्ग्रहालयलाई हस्तान्तरण गरिएको छ। हस्तान्तरण गरिएको मूर्ति सङ्ग्रहालयमा राखिने बताइएको छ। नेपाल फर्काइएका तिनै मूर्तिहरू अनुमानित 13औं, 14औं र 15औं वा 16औं शताब्दीका मानिएको छ। सरकारद्वारा हराएका मूर्ति फिर्ता गर्न बजेट विनियोजन गरिएको छ। ती रकमबाट चोरिएका सम्पदा फिर्ता गर्न पर्याप्त नभए पनि आगामी आर्थिक वर्षदेखि नियमित बजेट आउँदा हराएका धेरै सम्पदा खोज्न सहयोग गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
नेपालबाट चोरी गरेर अमेरिकाको न्युयोर्क पुर्याइएका तीनवटा मध्यकालीन मूर्ति काठमाडौँ ल्याइएको छ। अमेरिका स्थित नेपाली दूतावासबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा ल्याइएको अप्सरा, बुद्ध र गणेशको मूर्ति राष्ट्रिय सङ्ग्रहालयलाई हस्तान्तरण गरिएको छ। तीनवटै मूर्ति अब सङ्ग्रहालयमा राखिने बताइएको छ। नेपाल फर्काइएका तिनै मूर्तिहरू अनुमानित 13औं, 14औं र 15 वा 16औं शताब्दीका छन्। यी मूर्तिहरू कहाँबाट हराएका हुन् यकिन नभएको मन्त्रालयले जनाएको छ। तर यसमध्ये अप्सराको रङ्गीन मूर्तियुक्त काठको टुँडाल पनौतीको इन्द्रेश्वर मन्दिरमा रहेका मध्यकालीन टुँडालसँग मिल्दाजुल्दा भएकोले त्यसैको आधारमा यसलाई 13औं शताब्दीको मूर्ति मानिएको छ।
यी मूर्तिहरू न्युयोर्कको सङ्ग्रहालयमा मूल्य नै तोकेर प्रदर्शनीमा राखिएका थिए, जसमा अप्सराको मूर्तिलाई $2500, भूमि स्पर्श मुद्रामा बसेका बुद्धको सुनौलो मूर्ति र बसेको गणेशको मूर्तिको मूल्य 50-50 हजार अमेरिकी डलर तोकिएको थियो। अमेरिकाका विभिन्न सङ्ग्रहालयमा मूर्ति रहेको सूचनापछि सन् 1970मा भएको सांस्कृतिक सम्पत्तिको स्वामित्व अवैध आयात निर्यात स्थानान्तरणको निषेध र रोकथाम सम्बन्धी महासन्धिको आधारमा पुरातत्व विभागले मूर्तिमाथि आफ्नो दाबी पेश गरेको थियो। महासन्धिको दफा 7मा राष्ट्रिय कानुनको अधीनमा रही गैरकानुनी रूपमा अर्को मुलुकमा निर्यात गरिएका सांस्कृतिक सम्पत्ति फिर्ता गर्नुपर्ने उल्लेख छ। 141 राष्ट्रले हस्ताक्षर गरेको यो महासन्धिका पक्ष राष्ट्रले अर्को मुलुकबाट चोरी भएर वा खरिद गरेर ल्याएको मूर्ति स्रोत मुलुकले फिर्ता गर्न चाहेमा फिर्ता दिनुपर्ने व्यवस्था छ। सोही महासन्धिको आधारमा नेपालले आधिकारिक रूपमा मूर्तिमाथि दावी गरेपछि 2077 साल चैत 19 गते अमेरिका स्थित कार्यवाहक महावाणिज्य दूत र डिस्ट्रिक्ट एटर्नी अफिस न्युयोर्क बीच मूर्ति फिर्ताको सम्बन्धमा सम्झौता भएको थियो। पुरातत्व विभागका अनुसार फिर्ता ल्याइएका मूर्तिहरू अमूल्य भएको बताइएको छ। सामान्यतया नेपालबाट चोरी गरेर लगिएका मूर्तिहरू फिर्ता गर्दा सम्बन्धित मुलुक वा सङ्ग्रहालयलाई पैसा तिर्नु पर्दैन, तर मूर्ति निकासीमा प्रतिबन्ध लाग्नु पूर्व खरिद गरेर लगेको मूर्ति भेटियो भने बिलको आधारमा निश्चित क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। पुरातत्व विभागका अनुसार हाल राष्ट्रिय सङ्ग्रहालयलाई हस्तान्तरण गरिएको मूर्ति फिर्ता कार्गो लगायतका केही शीर्षकमा गरी $3100 खर्च भएको जनाएको छ। यो रकम न्युयोर्क स्थित महावाणिज्य दूतावास मार्फत युनाइटेड पार्सल सर्भिसलाई उपलब्ध गराएर मूर्ति नेपाल पठाउने जिम्मा दिएको थियो। त्यस्तै सरकारले मूर्ति फिर्ता गर्न आर्थिक वर्ष 78-79का लागि बजेट विनियोजन गरेको छ। यो रकम नेपालबाट चोरिएका सम्पदा फिर्ता गर्न पर्याप्त नभए पनि आगामी आर्थिक वर्षदेखि नियमित बजेट आउँदा हराएका धेरै सम्पदा खोज्न सहयोग गर्ने विश्वास गरिएको छ। विभिन्न समयमा हराएका केही मूर्तिहरू सम्बन्धित ठाउँमा बुझाएको छ भने केही मूर्तिहरू सङ्ग्रहालयमा राखिएका छन्।
मिथिलाको कला, संस्कृति र पहिरन अब मिथिला आर्ट मार्फत देश विदेशमा झल्कन थालेको छ। मिथिला आर्ट निर्माण निकै मेहनतीको कार्य भएकाले पहिला केही व्यक्तिहरू मात्र यसमा लागे तापनि अब व्यवसायसँग जोडिएकाले मिथिला आर्ट बनाउनेको सङ्ख्या बढ्दै गएको बताइएको छ। मिथिला आर्ट बनाउने अब देशमा मात्र होइन, विदेशमा पनि सम्मानित हुन थालेको छ। राज्यले मिथिला आर्टलाई व्यवसायसँग जोडेर रोजगारी दिने व्यवस्था मिलाइयो भने यसबाट राम्रो आम्दानी गर्न सकिने विश्वास गरिएको छ। एक रिपोर्ट।
मिथिलाको कला संस्कृति र पहिरन अब मिथिला आर्ट मार्फत देश विदेशमा छल्किन थालेको छ। यहाँ बनेका मिथिला आर्ट नेपाल, भारतको विभिन्न राज्य लगायत America, Australia, South Korea, Japan, Pakistan सहितको मुलुकमा बिक्री हुन थालेको हो। नेपाली कागजमा बनाइएको मिथिला आर्टको रङ, आकार र डिजाइन अन्यभन्दा फरक हुन्छ। मिथिला आर्टिस्टहरू यहाँका माटोसँग मिल्दोजुल्दो रङ निर्माण गरी लोप हुन लागेको मिथिला संस्कृतिलाई नेपाली कागजमा कोर्ने गर्छन्। मिथिला आर्ट निर्माण निकै मेहनतीको कार्य भएकोले पहिला केही व्यक्तिहरू मात्र यसमा लागेका थिए, तर अब व्यवसायीसँग जोडिएकोले मिथिला आर्ट बनाउनेको संख्या बढ्न थालेको हो। भनिन्छ, जहाँको कला संस्कृति जीवन्त हुन्छ उहाँको समाज समृद्ध हुन्छ। मिथिलाको कला संस्कृति सबभन्दा पुरानो भए पनि संरक्षण सम्वर्धनको अभावको कारण उजागर हुन सकेको थिएन, तर अब बिस्तारै आर्टको रूपमा देश विदेशमा आफ्ना स्थान स्थापित गर्न लागेको हो। जनकपुर धाममा नारी विकास केन्द्रमा अहिले पनि दैनिक 20 जना बढी, आफन्त नेपालमा 5 जना बढी महिला मिथिला आर्टको कार्य गरी जीवनयापन गर्दै आएका छन्।
तऽ ई अपन रीति रिवाज सांस्कृतिक कला छै। हमसभ ई मिथिला आर्ट लऽ के रोजगार अहियोठाम आ देश विदेश सौँसे हमसभ एहिसँ रोजगारके अपन व्यवहार करै छियै।
पहिला मिथिलानी महिलाहरू आफ्नो माटोको घरमा विभिन्न प्रकारको रङले ती आर्ट कोर्ने गर्दथे। विशेष गरी दीपावली, छठ, चौरचन र होली जस्ता पर्वको बेलामा तराई मधेसका ग्रामीण क्षेत्रको घर घरमा यी आर्ट देखा पर्दथे। तर अब इँटको पक्की घर भएपछि धेरै कम देखा पर्दछ। मिथिला आर्टमा मिथिलामा हुने बिहेवारी, चुलोमा खाना पकाउने, ठेकी, जाँत, माछा मार्ने, गाई गोरु पाल्ने, हात्ती घोडा माथमा मोटरी बोकेर हिँड्ने महिला पुरुष र जातीय कला संस्कृतिलाई झल्काउँछन्। काठमाडौँ स्थित अस्ट्रेलियन दूतावासको वालमा जनकपुर धामकै महिलाहरूले मिथिला आर्ट कोरेको हेर्न सकिन्छ। त्यसैले मिथिला आर्ट बनाउने अब देशमा मात्र होइन, विदेशमा पनि सम्मानित हुन लागेको हो।
पेन्टिङ हमर सबके मिथिलाके पहचान छै। मिथिला संस्कार कला प्रकृति जे हमरा सबके हमसब जे नहि देखै छियै ने तकर दर्शाबऽके लेल हमर कल्चर की छै से हमर मिथिला पेन्टिंग मार्फत हमर सबके मिथिलाके पहचान छै। ई मिथिला पेन्टिंग हमरा सबके राम सीताके विवाहके शुरुआतसँ एकर मिथिला पेन्टिंगके शुरुआत हमरा लगैए जे आविष्कार एकर पहचान बनल छै। ताहि दुआरे हमर मिथिला धामके पहचान छै मिथिला आर्ट, मिथिला पेन्टिंग। एहिसँ हमसब जुड़ल, बहुते गोटा जुड़ल छी, हमहूँ सब जुड़ल छी। ई हमरा सबके अपन स्मरण, अपन कल्पना कऽ कऽ ई आर्ट हमसब बनबै छी। एहिमे की नीक की खराब, हमर सबके की प्रथा छै से दर्शा कऽ हमसब अपना सोचसँ अपना अथीसँ ई कला बनबै छी, जाहिसँ किछु हमर सबके संस्कृति झलक देखाबै से।
अहिलेसम्म आफ्नै लगानीमा केही संस्थाहरूले मिथिला आर्टको निर्माण गरी बिक्री वितरण गर्दै आएको छ। राज्यले मिथिला आर्टलाई व्यवसायसँग जोडेर रोजगारी दिने व्यवस्था मिलायो भने यसबाट राम्रो आम्दानी गर्न सकिन्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट।
कीर्तिमुख दक्षिण र दक्षिण पूर्वी एसियामा हरेक धार्मिक सम्पदाको कला संस्कृतिहरूमा यसको महत्त्व रहेको छ। नेपाल, भारत, चीनदेखि इन्डोनेसियासम्म यस कलाको प्रयोग गरिन्छ। हिन्दू, बौद्ध र जैन सम्प्रदायमा यस कीर्तिमुखको वर्णन गरिएको छ। बौद्ध सम्प्रदायमा तेस्रौं शताब्दीदेखि कीर्तिमुख प्रयोगमा आएको देखिन्छ। 11औं शताब्दीतिर जैन लेखहरूमा पनि कीर्तिमुखको वर्णन गरेको पाइन्छ। कीर्तिमुख शब्द संस्कृत शब्द हो। पाली साहित्यमा पनि शाक्यमुनि बुद्धसँग जोडिएर बुद्धको कीर्तिको चर्चा गरेको छ। महामानवहरूको कीर्ति आकाश स्वर्गमा पुगिने कुराको पनि यसमा जिकिर गरिएको हुन्छ। दक्षिण र पूर्वी एसियाका कलाहरूमा आकाशलाई जनाउन जीवको टाउको आकृति कुदिएको हुन्छ। नेपाल उपत्यकाका नेवा समुदायहरूमा पनि मुकुटरूपी मुख भएको आकृतिको पूजा गर्छन्, जुन आकाश देवता भनी आफ्ना पुर्खा हजुरबा हजुरआमा र उनीहरूको रूपमा यसलाई लिइन्छ। तेस्रौं शताब्दीमा भारतको बोधगया मन्दिरमा पनि कीर्तिमुख रहेको छ। सातौं शताब्दीसम्म आउँदा नेवार कलामा सिंहको टाउको आकृति भएको कीर्तिमुखको कला विकास भएको पाइन्छ। कीर्तिमुखसँग मकरलाई नेपाली तथा भारतीय मन्दिरहरूमा गुप्तकालमा पनि तोरणमा प्रयोग गरेको देखिन्छ। कमैया मुक्ति दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइँदै आइएको छ। तत्कालीन सरकारले कमैया मुक्त घोषणा गरेको दिनको सम्झना स्वरूप हरेक वर्ष श्रावण 2 गते यो दिवस मनाउने गरिएको छ। दाङसहित पश्चिम नेपालका जिल्लामा मनाउन लागि यो दिवस 22औं कमैया मुक्ति दिवस हो। सरकारले कमैया मुक्तिको घोषणा गरे पनि अझै मुक्त कमैयाहरूको पुनर्स्थापना हुन सकेको छैन। ऐलानी जग्गा, वन क्षेत्र, खोलाको किनारमा मुक्त कमैयाहरू बस्दै आएका छन्। जग्गाको लालपूर्जा प्राप्त हुन सकेका छैनन्। भूमि सुधार कार्यालय मार्फत हरेक वर्ष मुक्त कमैया पुनर्स्थापनाका लागि बजेट प्राप्त हुने गरे पनि त्यो बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। मुक्त कमैयाहरूको पुनर्स्थापना, छुट कमैयाको लागत सङ्कलन गर्न अझ बाँकी रहेको छ। खास गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत जिल्लामा कमैया प्रथा थियो। ती जिल्लाका मुक्त कमैयाहरूले अझैसम्म पनि पुनर्स्थापना र व्यवस्थापन नभएको गुनासो गर्दै आएका छन्। मुक्त कमैयाहरूको हक हितका लागि सरकारवाला निकायले ध्यान दिन जरुरी छ। विगत वर्षहरूको तुलनामा यस वर्ष बाँकेमा धान खेती राम्रो हुने सम्भावना देखिएको छ। वर्षा चाँडै भएको र राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त मात्रामा उपलब्ध भएकाले जिल्लामा यस वर्ष धान खेती राम्रो हुने सम्भावना देखिएको हो। एक रिपोर्ट।
विगत वर्षहरूको तुलनामा यस वर्ष बाँकेमा धान खेती राम्रो हुने सम्भावना देखिएको छ। वर्षा चाँडै भएको र राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त मात्रामा उपलब्ध भएकोले जिल्लामा यस वर्ष धान खेती राम्रो हुने सम्भावना देखिएको हो। यस वर्ष समयमै वर्षा भएकोले देशभर धान रोपाइँ चाँडै भएको छ। यस वर्ष असारको सुरुमै पानी परेको कारण बाँकेका किसानले पनि सहज तरिकाले धान रोपाइँ गरेका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त उपलब्ध भएका कारण धान रोपाइँमा तीव्रता आएको हो। बाँकेमा समयमै धान रोपाइँ सुरु भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। यस वर्ष बाँकेमा असार मसान्तसम्ममा 36,500 हेक्टर जमिनमा 80% धान रोपाइँ सम्पन्न भइसकेको छ।
बाँके जिल्लामा 36,500 हेक्टरमा धान खेती हुँदै आएको छ। 80% रोपाइँ पुरा भइसकेको छ। वर्षा बिचमा रोकिएको हुँदाखेरि केही ढिला भयो, नत्र यो रोपाइँ हाम्रो एकदमै समयमा सुरु भएको थियो र अहिले मसान्तसम्म हामीले रोपाइँ सम्पन्न हुने अपेक्षा राखेका थियौँ, तर यो बिचमा वर्षा रोकिएको हुँदाखेरि केही ढिलाइ हुन गएको छ। र यस जिल्लामा खास गरी मोटो धानको नै बाहुल्यता छ। यहाँ धेरै जस्तो राधा चार, राम धान लगायतका धानहरू खेती गर्ने गर्दछन्। त्यसले गर्दा प्राङ्गारिक मल र रासायनिक मल चाहिँ हामी सन्तुलित रूपमा मात्रै प्रयोग गर्नुपर्दछ र अब रासायनिक मल मात्रै खोजी नगरेर विकल्पहरू पनि हामीले खोजी गर्नुपर्दछ। र रासायनिक मल प्रयोग गरिरहँदाखेरि पनि चाहिँ अब पोटास मल प्रयोग नगर्ने, युरिया मात्रै प्रयोग गर्ने जुन प्रचलन छ त्यसले पनि त्यसको उपयोगिता हुँदैन, माटोको चाहिँ त्यो उर्वरा शक्तिमा पनि त्यसले नराम्रो प्रभाव पार्दछ। त्यसले गर्दा रासायनिक मल प्रयोग गर्ने हो भने पनि अब युरिया, डिएपी, पोटास तिनै किसिमको मलहरू मिसाएर प्रयोग गर्नुपर्दछ, सिफारिस गरेको तरिकाले प्रयोग गर्नुपर्दछ र प्राङ्गारिक मललाई पनि साथसाथै चाहिँ प्रयोग गर्नुपर्दछ। यो मलको सन्दर्भमा यति नै भन्न।
सिँचाइको सुविधा नभएको, मलखादको अभाव हुने, सरकारले समयमा बिउ तथा मलखाद उपलब्ध नगराएको कारण समस्या हुने गरेको किसानहरूको गुनासो छ। सरकारले कृषिमा क्रान्ति ल्याउने भने पनि व्यवहारमा कार्यान्वयन नगरेको किसानहरूले बताएका छन्।
नाम रोशन खटिक हो। म जानकी गाउँपालिका 2 नम्बर बकुटिया गाउँमा बस्छु। हामीसँग सिँचाइको सुविधा पनि छैन, मोटर छैन। अब के गर्ने, त्यो अब मल खादको पनि असुविधा भएको छ। मल खाद टाइममा पाइँदैन। सरकारले भनेको छ सर दिन्छु मल खाद पाइन्छ, अनि सरकारले त कृषिमा क्रान्ति ल्याउन भनिरहेको छ, भनेको मात्रै हो। अनि अहिले केही भएको छैन। के जनतालाई पब्लिकलाई यो गरेर देखाउँछु, यो गर्छु, यो दिन्छु, अनि खै त दिएको केही पनि छैन। मल खाद टाइममा पाइदिएको भए अनि सिँचाइको सुविधा भइदिएको भए, मोटर तारको सुविधा भइदिएको भए छ, तर अब टाइममा आउँदैन। आयो भने मान्छेले 100 जना छन्, 50 बोरी आयो भने को कोले लग्ने? टाइममा खाद आइदिनु पर्यो। चाहेको जति मान्छेले, जस्तै 100 जनालाई चाहिएको हो भने 60-70 बोरी हुनु पर्यो। सिँचाइको सुविधा भइदिएको भए, मोटर तार बोरिङको सुविधा भइदिएको भए सजिलो हुन्छ, नत्र भने किसानले मौसमको भरमा परेर अड्किहाल्छ।
लुम्बिनी प्रदेशलाई सर्वप्रथम बिउमा आत्मनिर्भर बनाउने स्थानीय सरकारको योजना रहेको छ। साथै नयाँ योजनाहरूमा पकेट एरियाहरू बनाएर पुराना बिउहरू जुन लोपोन्मुख भइसकेका र छैनन् ती बिउहरूलाई पनि संरक्षण गर्दै प्रदेशलाई बिउमा आत्मनिर्भर बनाउने बताइएको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अमेरिकाको न्युयोर्क पुर्याइएका तीनवटा मध्यकालीन मूर्ति काठमाडौँ फिर्ता। अप्सरा, बुद्ध र गणेशको मूर्ति बिहिबार एक कार्यक्रमका बीच राष्ट्रिय सङ्ग्रहालयलाई हस्तान्तरण गरिएको उक्त मूर्ति सङ्ग्रहालयमा राखिने। नेपाल फर्काइएका तिनै मूर्तिहरू अनुमानित 13औं, 14औं र 15औं वा 16औं शताब्दीका मानिने। सरकारद्वारा हराएका मूर्ति फिर्ता गर्न बजेट विनियोजन। ती रकमबाट चोरिएका सम्पदा फिर्ता गर्न पर्याप्त नभए पनि आगामी आर्थिक वर्षदेखि नियमित बजेट आउँदा हराएका धेरै सम्पदा खोज्न सहयोग गर्ने विश्वास। मिथिलाको कला, संस्कृति र पहिरन अब मिथिला आर्ट मार्फत देश विदेशमा झल्कन थालेको। मिथिला आर्ट निर्माण निकै मेहनतीको कार्य भएकाले पहिला केही व्यक्तिहरू मात्र यसमा लागे तापनि अब व्यवसायीसँग जोडिएकाले मिथिला आर्ट बनाउनेको संख्या बढ्दै।
मिथिला आर्ट बनाउने अब देशमा मात्र होइन विदेशमा पनि सम्मानित हुन थाल्दै राज्यले मिथिला आर्टलाई व्यवसायसँग जोडेर रोजगारी दिने व्यवस्था मिलाइयो भने यसबाट राम्रो आम्दानी गर्न सकिने विश्वास। कीर्तिमुख दक्षिण र दक्षिण पूर्वी एसियामा हरेक धार्मिक सम्पदाको कला संस्कृतिहरूमा महत्व। नेपाल, भारत, चीनदेखि इन्डोनेसियासम्म यस कलाको प्रयोग गरिने। हिन्दू, बौद्ध र जैन सम्प्रदायमा यस कीर्तिमुखको वर्णन रहेको। बौद्ध सम्प्रदायमा तेस्रौं शताब्दीदेखि कीर्तिमुख प्रयोगमा आएको देखिने। 11औं शताब्दीतिर जैन लेखहरूमा पनि कीर्तिमुखको वर्णन रहेको पाइयो। कमैया मुक्ति दिवस आज। कमैया मुक्त घोषणा गरेको दिनको सम्झना स्वरूप हरेक वर्ष श्रावण 2 गते यो दिवस मनाउने गरिएको। सरकारले कमैया मुक्तिको घोषणा गरे पनि अझै पनि मुक्त कमैयाहरूको पुनर्स्थापना हुन नसकेको। मुक्त कमैयाहरूको पुनर्स्थापना र छुट कमैयाको लागत सङ्कलन गर्न अझै बाँकी। विगत वर्षहरूको तुलनामा यस वर्ष बाँकेमा धान खेती राम्रो हुने सम्भावना। वर्षा चाँडै भएको र राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त मात्रामा उपलब्ध भएकाले जिल्लामा यस वर्ष धान खेती राम्रो हुने सम्भावना देखिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।